सूचना हुनुपर्छ भन्ने कुरा मात्रै हो क्या। सूचना ज्ञान चाहिएन।
अघि नगरपालिका सोद्धाखेरि पनि पर्दैन भनेको, पर्दैन भनेको
तर सूचना हुन पर्यो क्या, सूचना त हुनु पर्यो नि त। जति कति गर्ने भन्ने सूचना हुनु पर्यो अनि मात्रै हुन्छ क्या। सूचना त पाउनु पर्यो नि, व्यापारी सूचना पाउनु पर्यो नि।
यत्रो यत्रो सामान छ मान्छेले
सामान हेर्नु
भत्काउन नदिएको कुनै अपराध गरेको होइन।
तर सूचना हुनु पर्यो क्या, ल्याएर टाक्नु पर्यो। यो यति तपाईँको दाइ छ, यति गर्नु यो भने नोटिस टाक्नु पर्यो क्या। महानगर त छ नि दिनकै आउने, महानगर त दिनकै ड्युटी आएर हुन्छ नि, बालेन आउनु पर्दैन, महानगर आयो हुन्छ, नोटिस दिनु पर्यो क्या। यो यति दिनमा यति सही तपाईँको जान्छ सामान दिन्छ क्या, त्यति पर्यो त भन्नु न, भोलि सूचना लिएर आउनु, भोलि बिहान 200 भर्काउन।
कति भत्काउनु हामी आफै भत्काउँछ भन्नु, कति भत्काउनु पर्छ? कति भत्काउनु हामी आफै भत्काउँछ, कति भत्काउनु पर्छ भन्नु न।
मिस्त्री बोलाएको छु, म बसेर सारेर जान्छु। म सारेर जान्छु क्या सर। त्यस्तो म प्लिज,
भन्नु न, हामी गर्छौँ क्या।
म किन भन्दा म बुझ्छु, म सारिदिन्छु क्या। हेर्नुहोस्, तपाईँहरूले त्यसलाई किन भन्दा होइन, बोलाएको काममा रहेछ, दुबाकोट आउँदैछ
कति भर्काउनु भयो? सूचना लिन्न त यति भर्काउनु भनेको। राति सामान
ए सर, त्यति प्लिज, मेरो सामान छ
अहिले राति सामान हराउने को जिम्मेवार हुन्छ? तपाईँ जिम्मेवार हुन्छ?
होइन
होइन, कति भन्यो हामी आफै भर्काउनु त। अनि सूचना त चाहियो नि व्यापारी,
म 12 बजीसम्म जान्छु सर।
सूचना त चाहियो नि, सूचना त बिहान आएर सूचना दिनु।
अलिकति
अनि हामी आधी घन्टा बेलुका आएर भर्काउनु क्या हाम्रो सामान।
म नि 60 वर्ष भएँ।
ल सूचना बिहान लिएर आउनु, बेलुका कति।
भर्खरै मात्रै भन्नुभएको तपाईँहरू?
बिहान
भर्खरै मात्रै।
तर तपाईँहरूले त पहिला पनि थाहा पाउनु भएको थियो होइन यो कुरा त? पहिला पनि थाहा थियो होइन?
हजुर,
थाहा पाउनु भएको थियो होइन पहिला पनि?
केही थाहा छैन।
अब यहाँहरूले भन्नुभयो हामीलाई थाहा भएन भनेर होइन। विगत 60 दिनदेखि, एकछिन है, विगत 60 दिनदेखि चाहिँ यो काम चलिरहेछ होइन। अब भर्काउनु त यहाँ अगाडि पनि भर्काइरहेको थियो, यहाँले पनि देख्नु भएको थियो होला होइन। अब अहिले यहाँको के भनाइ के हो?
कतिचोटि जानुभयो तर केही भन्नु अघि त्यत्रो जानु हिँड्दाखेरि भन्नुपर्छ नि त, यो सामान हटाउनु
चाहिँ यहाँ भित्र भत्किँदैन भन्ने थियो कि मतलब रोडको बोर्डहरू
त्यो सामान हटाउनु भनेर जानु पर्दैन त।
तर हट्छ यो भनेर थाहा थिएन।
अघि हटाइहाल्नु हुन्थ्यो नि त, यस्तो हुन्थ्यो त अहिले।
60 दिनदेखि यो अभियान चलिरहेको छ, यहाँले थाहा हुनु भएको छैन।
चलेको त थाहा छ भाइ, तर अघि आएर भन्नुपर्छ नि त।
के भन्नुहुन्छ यहाँ?
अघि त्यत्रो घुमेको हामी
तर अहिले अब भत्काउनु पर्यो नि।
भत्काउनु पर्यो नि, अघि नै भनिदिनु भएको भए त हुन्थ्यो नि। अघि सामान चाहिँ निकालिन्थ्यो नि त, सामान निकाल्नु
अब महानगरपालिकाले अहिले जुन काम गरिरहनु भएको छ होइन, विशेष गरी बालेन शाहले, प्रमुख बालेन शाहको आदेशमा होइन काम गरिरहेको छ, कस्तो लाग्छ यहाँलाई?
काम त गर्नु सबैलाई थाहा होइन, राम्रो त राम्रो हो कि, तर अब अलिकति जानकारी चाहिँ हामीहरूलाई पनि दिनुपर्ने। अहिले हेर्नु यत्रो सामान हाम्रो कति नाश भयो, सामान झिक्नु भनेर अनि त्यो अघि नै भन्नु पर्दैन त।
भनेपछि अघि नै भनिएन भन्ने कुरा भयो।
मतलब त्यही अघि उता भत्काउँदाखेरि
नत्र यो कामप्रति यहाँको विरोध छैन।
काम त ठिकै हो, अब राम्रो हो। होइन, यो सामान।
अनि योभन्दा अगाडिचोटि भेट हुँदाखेरि पनि कमसेकम यति चाहिँ यो एरिया चाहिँ यो क्लियर गरिदिनु भनेको थियो भनेदेखि
तर सर सुन्नु न, अगाडिदेखि नै उहाँले गरिराख्नु भएको थियो होइन, त्यो दृश्य देख्नु भएको थिएन?
यसो गर भने भए सजिलो पर्थ्यो भन्ने कुरो हो।
त्यसले गर्दा यहाँलाई पनि मार पऱ्यो, सूचना भएन।
त्यो अलिकति कमसेकम सर्टेन टाइम पनि भएन भन्ने मात्रै गुनासो भयो। अरू त होइन, गरिरहेको कामलाई नराम्रो भन्न खोजेको होइन।
तर उहाँले गरेको काम राम्रो हो कि होइन? बालेनजीले गरेको काम चाहिँ राम्रो हो कि होइन?
हजुर हजुर, कामलाई नराम्रो भनेकै होइन, काम राम्रो हो, राम्रो। तपाईँ देशव्यापी रूपमा यो काम होस् होइन, त्यो ठिक हो होइन। तर अलिकति गुनासो कस्तो रहन्छ भनेदेखि अलिकति सानो मान्छेलाई सर्टेन 10 मिनट 15 मिनटको समय थियो भने सामान राम्रोसँग मिलाउन सकिन्थ्यो होइन। हामी त्यसलाई अझै त्यो जानकारी दिएन, अब सर आएर यो यसो गर्नुहोस् पनि भनेको थिएन, त्यही भएर मात्रै हो।
तपाईँले अघि दृश्य देख्नु भएको थियो अगाडि चाहिँ देख्नु भएको थियो होइन?
देखाएको थियो, देखाएको थियो,
तर यहाँ हुन्छ भन्ने तपाईँ थाहा थिएन तपाईँलाई?
त्यो सोचेको पनि थिएन।
बिहान जानकारी दिइसकेको
यो जान्छ, यो जान्छ, यो हट्छ।
यसलाई हटाउनु,
केटी तपाईँले कब्जा गर्न मिल्छ दाइ? यो हो, यो सबै नागरिकको काम हो यो। तपाईँ यतापट्टि सार्नुहोस्, म टाइम दिन्छु। ल सार्नुहोस्, सामान सार्नुहोस् त्यहाँ पहिले। अहिले सामान त्यतापट्टि राख्नुहोस्, सार्नुहोस्, हान्नु चाहिँ आँटेको सामान सार्नुहोस्, हान्नु चाहिँ आँटेको।
महानगर प्रमुखले भर्खरै मात्रै उहाँलाई सबै ढङ्गले तपाईँहरू सामान सार्नुहोस् अनि तपाईँलाई समय दिन्छौँ पनि भनिसक्नु भएको छ। महानगरपालिका प्रमुखले भनाइ पनि यहाँ
यो हामी सडक किन बिगार्नु होइन, बरु हामी कति
त्यस्तो होइन, सटर ड्यामेज हुन्छ, सामान हराउनु। यस्तो किन बिगार्नु भइदिए हामी आउनु पर्थ्यो।
होइन होइन, हामी
होइन, सूचित होइन, यो सटर यो सूचना पहिले भएको, धेरैचोटि भएको होइन, यस्तो होइन। सर्वसाधारण जनताले के गर्न हुने के गर्नु तपाईँलाई थाहा छ।
कृपया सामानहरू छिटोभन्दा छिटो सार्न हुन अनुरोध गर्दछौँ।
दिनु भएन भन्ने कुराको हजुरको गुनासो
हामीलाई
टाइम हुँदै भएन
छ।
त्यही कुरामा दुःख लाग्यो नि सर।
त्यो हो।
हजुर
लागेन त अब हाम्रो यहाँ भिडभाडमा सामान हराउला, को जिम्मेवारी हुने सर?
हजुर।
अनि
अनि हामीले सुनेको अनुसार तपाईँहरूलाई जानकारी प्राप्त भइसकेको थियो अरे।
भएन बाबु, हामीलाई बोर्ड हटाउनुहोस् भन्नुभयो, हामीले जे बुझ्यौँ त्यही मात्रै गऱ्यौँ के।
तपाईँहरूको चित्त दुखाइ छ यो यसमा होइन?
होइन, हाम्रो सामान हराउला भनेर चित्त दुखाइ भयो हो सर। काम त गयो गयो, सामान पनि त हरायो।
अरू त बालेनले गरेको ठिकै छ भने
होइन, उहाँले गरेका कामलाई त ठिक छैन, हामीले भनिदिनै भएन नि,
होइन, उहाँले पक्षपात त गर्नु भएको छैन नि।
गर्नु भएको छैन।
उहाँले सरकारी कार्यालयहरूमा पनि हजुरको कारवाही गरिरहनु भएको छ नि, त्यो त देखिरहनु भएको छ नि हजुरले।
हामीलाई सुझाव नदिएर दुःख लाग्यो हो कि।
मैले त यो धेरै राम्रो काम हेरेको छु। जस्तो अहिले जति पनि छ नि सही व्यक्तिको फेला परेको छ कि, सही व्यक्तिको फेला परेको। किनभने अहिलेसम्म जति पहिलाहरू जसरी हेपेर बसेको थियो नि, पहिला आज आयो सूचना दियो, भोलिबाट यो केही गर्दैन भन्ने जुन थियो नि, त्यो दिनहरू गयो। अब बुझ्नु भएन कि अब यस्तै गरी हेलचक्राइ गरेर बस्ने हो भने नि कुनै पनि, तर एउटा के हुनुपर्छ भने कसैको दबाबमा नपरिकन हाम्रो स्वतन्त्र युवा बालेनले चाहिँ मेयरले चाहिँ जस्तो सुकैको दबाब आओस् ऊ आफ्नो निर्णयमा लाग्नै पर्छ। जुनसुकै नेताको होस् जसुकैको होस् छोड्नु हुँदैन। आज फुटपाथमा जस्तो गइरहेछ, जस्तो अस्ति त्यस्तो ठुल्ठुलो भवन पनि गएको छ, योभन्दा ठुल्ठुला अझै पनि आउँदैछन्। र अहिले जति पनि चालेको कदम एकदम सही नै छ, त्यो एकदम सही छ। सारा जनता बालेनको साथ छन्, यो अनुसार हामी सक्छौँ, जसरी पनि साथ दिन्छन् बालेनले, बालेनको लागि हाम्रो जनताले साराले साथ दिनेछन्।
कतिपयले अहिले के भनिरहेछन् भने 32 वर्ष भनौँ, 30-32 वर्षदेखिका राजनीतिक दलहरूले गर्न नसकेका काम अनि ती राजनीतिक दलका नेताहरू तिनलाई त कतिलो झापड हान्ने काम बालेन शाहले गर्यो भन्ने भनाइ पनि छ के साँच्चीकै हो त?
होइन, झापड भनेको हातले हान्नु पर्दैन, बुझ्नु भने व्यवहारले र कामले हान्ने हो।
अहिलेसम्म चाहिँ के हेरेर भन्नुभयो? यस्तो त सबै थियो नि जनताले कति एउटा कुरा उदाहरणको लिनुहोस्, हामी एउटा राष्ट्रिय परिपत्र बनाउनलाई परराष्ट्र मन्त्रालयमा पासपोर्ट लिन जाँदाखेरि सारा ठाउँमा बाइक राख्ने ठाउँ नभएर हामी बाहिर बाइक रोकेर एक घन्टासम्म लाएर आउँदाखेरि बाइकै हुँदैन साइड बाटोमा। हेर्नुहोस्, भित्र त्यत्रो पार्किङ त रहेछ नि। आखिर जनताले कति शास्ति पाएको रहेछ भने यो कानमा तेल हालेर बसेको हो नि। तर अहिले सही व्यक्तिको फेला परेको छ, यो हाम्रो होल जनताको सेवा।
अब यति धेरै काम होइन, काम त गर्न बाँकी छ, भर्खरै 4 महिना मात्र भएको छ होइन। साना साना कामहरू उहाँले सुरुवात मात्रै गर्नु भएको छ होइन, गर्नु त धेरै रहेछ बाँकी छ, तर साना साना कामहरू जुन रहेछ यति धेरै कामहरू नदेख्नुको के पछाडि के कारण के लाग्छ यहाँलाई?
होइन, नेताहरूले त के हो भने आफ्नै कार्यकर्ताहरू हुन्छन्, आफ्नै कार्यकर्ताले बनाएको हुन्छन्।
नेताहरूले चाहिँ नदेख्नु कारण?
भोलि चुनाव आयो तिनीहरूले नै डोनेसन गर्नु पर्यो, चुनावमा भोट त चाहियो नि होइन। अनि भोलि अब मैले त्यसलाई पेल्ने बित्तिकै मेरो भोट घट्छ कि भन्ने चाहिँ नेताहरूलाई हुन्छ, तर बालेनलाई त त्यो छैन नि, जोसुकै आओस् छैन नि, सारा युवाहरूले
जसरी तपाईँले अहिले बोलिरहनु भएको छ, बालेन शाहले राम्रो गरिरहनु भएको छ भन्नुभएको छ, सारा जनताले यति बेला बालेन शाहको पछाडि केही राम्रो सम्भावना देखेको पनि छन् होइन। अझै अहिलेको अवस्था हेर्दाखेरि केही होला जस्तो खालको केही लक्षण पनि देखा परिरहेको छ। तर यदि भइरहँदा केही राजनीतिक दलका नेताहरू अथवा मन्त्रीसम्म भइसकेका व्यक्तिहरूले चाहिँ उहाँहरूको अभिव्यक्ति त सुन्ने हो भने कतिपय धाक धम्कीपूर्ण अभिव्यक्तिहरू हुन्छ होइन। ध्वंसको राजनीति अथवा ध्वंसको यो काम गरेर विकास हुँदैन अथवा यो बेलामा चाहिँ आम सर्वसाधारण दुःख दिएर चाहिँ राम्रो हुँदैन भन्ने खालको कुराहरू पनि छ। अब कतिले चाहिँ हामी सिटी बजारको भरमा चाहिँ लाखौँ जनताहरू उतार्न सक्छौँ भन्ने पनि कुराहरू छ। अझै पनि बालेन शाहलाई कतै न कतै घेराबन्दी पार्ने सङ्केत देखाइरहेछन् के यो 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 चाहिँ कसरी हेर्नु भएको छ यहाँ?
यो त हेर्नुहोस्, अब अहिले बालेनलाई जति बालेनलाई गाली गर्नु नै राजनीतिक दलले। अहिले एउटा कुरा महेश बस्नेतको कुरा गरौँ। महेश बस्नेतको कुरा गर्नुहुन्छ भनेदेखि भक्तपुरमा उसको जति प्लटिङ र उसको जति टहरा बनाएको ठाउँ नै छैन क्या, बुझ्नु भएन कि? ऊ पनि एउटा एमालेको चाहिँ हो नि त नेता, युवा नेता हो। जति अहिले हाम्रो चाहिँ बालेनलाई गाली गर्छन् उति नै उनीहरूको भोट घट्नु हो कि, उति नै भोट घट्नु। किनभने अहिले जनता त सारा छन्, काठमाडौँको जनतालाई त्यति साह्रो सोझो सम्झिनु हुँदैन। यो बालेनले के गर्छ र यो बालेन भन्ने सोचेका थिए, आज उनीहरूको आँखा अगाडि झलझल देखाइदिएका छन्। अब भन्दैछन्, आत्तिसकेका छन् बालेन देखेर, किनकि अब यो बालेन आयो, अर्को चाहिँ नि अब हाम्रो अहिलेको ऊ आएको छ नि रवि लामिछाने आयो, यस्तै यस्तै आउँछन्, आएपछि हामी ब्याक हुन्छौँ कि, अब हामी ब्याक हुन्छौँ भन्ने उनीहरूको मनमा गइसक्यो कि।
भनेपछि अब राजनीतिक दलका भविष्यहरू सकिया हो त्यसो भए?
यस्तै ताल हो भने सकिने बेर लाउन्न। यत्रो वर्षसम्म गरे के त भन्नु न, गरे के अहिलेसम्म गरे के भन्नुहोस् त? 30-30 वर्ष पञ्चायतकालमा चाहिँ यस पञ्चले यसो यसो गरे भन्थे, दुनियाँ भन्थे, अहिले यत्रो वर्षसम्म उनीहरूले के गर्न सकेको कारण चाहिँ के हो? के कारण गरे?
भनेपछि